गर्ने चाहना हुने हो भने के नहुने रहेछ त? इतिहासको पहिलो पटक परीक्षा दिएको एक महिनाभित्र एसईको नतिजा प्रकाशन भएको छ। गुड जब सरकार। अघिल्लो वर्षको तुलनामा यो वर्षको नतिजामा केही राम्रो सुधार पक्कै भएको छ। अर्थात् यो वर्ष 66% भाइ बहिनीहरू पास हुन सफल भएका छन्। तर यो नेपालको शिक्षा क्षेत्रमा सोचे भन्दा निकै कम सुधार हो। त्यसैले बालेन सरकारलाई आज एउटा विशेष अनुरोध गर्न मन लाग्यो। भिडियो पुरा हेर्नुहोला अनि आज हामीले उठान गर्न लागेको विषय चित्त बुझे यो भिडियोलाई पक्कै सेयर पनि गर्नुहोला। बोर्डिङमा पढाउने शिक्षक र सरकारीमा पढाउने शिक्षकको तलबको तुलना गर्ने हो भने सरकारी विद्यालय पढाउनेको तलब झन्डै दोब्बर हुन्छ। तर अचम्म के छ भने देश उही, भाषा उही, परीक्षामा सोधिने प्रश्नपत्रहरू पनि उही, तर निजी विद्यालय र सरकारी विद्यालयबाट सँगै एसईई दिने विद्यार्थीहरूमा पास हुने सङ्ख्या हेर्ने हो भने निकै ठुलो फरक देखिन्छ। कैयौँ बोर्डिङ स्कुलबाट 100% विद्यार्थीहरू पास हुँदै गर्दाखेरि कैयौँ सरकारी विद्यालयहरूमा भने 100% विद्यार्थीहरू फेल भइरहेको हुन्छ। त्यसैले सरकारी विद्यालयहरूलाई बोर्डिङ स्कुल सरह बनाउने एउटै माध्यम भनेको अबदेखि नेपालको कुनै पनि सार्वजनिक पदहरू जस्तै राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, मेयरहरू, वडा अध्यक्षहरूदेखि सम्पूर्ण सरकारी कर्मचारीको आफ्नो बालबच्चालाई अनिवार्य रूपमा सरकारी विद्यालय पढाउनै पर्ने सिस्टम ल्याएर यसको सहीसँग कार्यान्वयन गराउन सक्यो भने अबको 5 वर्षभित्र देशैभरको सरकारी विद्यालयहरूको पढाइ यति मजाले सुध्रन्छ कि कुरै नगरौँ। त्यसैले ल त बालेन सरकार, यति एउटा काम चाहिँ गर्नै पर्यो। यदि रासोपा सरकारले शिक्षा क्षेत्रमा यति एउटा काम गर्न सकेको खण्डमा त्यो एउटा ठूलो इतिहास बन्नेछ। अनि देशको शिक्षामा आमूल परिवर्तन ल्याउने एउटा साहसिक निर्णय गरेकोमा यो सरकारको जुगौँ जुगौँ युगपछि पनि चर्चा हुनेछ। यो काम गर्न त्यति गाह्रो पनि छैन। यदि रासोपाले चाहने हो भने यस्ता कानुन बनाउन सक्छ र प्रतिनिधि सभाबाट सजिलै त्यसलाई पास गराउन पनि सक्छ। अब रह्यो राष्ट्रिय सभाको कुरा, त्यहाँबाट पास गराउन लगाउने जिम्मा हामी जनताले लिन्छौँ, किनकि देश र जनताको हितमा हुने यस्ता खाले कानुनहरू उनीहरूले पास नगरी सुखै छैन। खैर भन्दाखेरि लाज लाग्छ, तर मेरो आफ्नै कक्षामा एकजना साथी थियो जसलाई 10 कक्षा पुगिसक्दासम्म आफू पढेको विद्यालयको नाम ढङ्गसँगले लेख्न आउँदैन थियो। मैले उसलाई 5 कक्षादेखि चिनेको, ऊ हरेक दिन विद्यालय आउँथ्यो, दिनभरि हामी सँगै बसेर पढ्थ्यो पनि, तर खै पढाइमा साह्रै कमजोर थियो। तर अचम्म के थियो भने 5 देखि 10 कक्षासम्म पुग्दै गर्दा ऊ एक पटक पनि फेल भएन, सधैँ पास भइरह्यो। अब सोच्नुहोस् त, जसलाई नेपालीमा आफ्नो विद्यालयको नाम लेख्न आउँदैन थियो ऊ हरेक वर्षको परीक्षामा खुरु खुरु पास हुन्थ्यो। अब यस्तो चमत्कार हुनुको पछाडि ऊ बेला हाम्रो कापी जाँच गर्नुहुने गुरुहरूको then थियो। यो त एकजनाको उदाहरण मात्रै हो मेरो साथीको। आजको दिनमा पनि गाउँ गाउँमा भएको सरकारी विद्यालयहरूमा जाने हो भने अधिकांश विद्यालयमा यस्ता विद्यार्थीहरू धेर थोर भेटिन्छन् नै भेटिन्छन्। विद्यार्थीहरूको मात्रै के कुरा गर्नु, कतिवटा विद्यालयहरूमा त कतिजना शिक्षक नै यस्ता अचम्म अचम्मका भेटिन्छन्, जसलाई कसैलाई राम्रोसँग अङ्ग्रेजी बोल्न आउँदैन, कसैलाई राम्रोसँग नेपाली बोल्न आउँदैन, अझ कतिजनालाई त हाम्रो देशको राष्ट्रिय गान समेत गाउन आउँदैन। फेरि यसमा दोष ती शिक्षकहरूको पनि होइन, किनकि उनीहरूले हिजो जे कुरा पढेर सिकेर आए आज त्यही भएका हुन्। त्यसैले नेपालको सिङ्गो सरकारी विद्यालयहरूलाई एकैपटक सुधार्न सक्ने एउटै मात्रै मूल मन्त्र भनेको आज हामीले उठाएको यही नियम देशमा ल्याउनु पर्ने हुन्छ। किनकि जब प्रधानमन्त्रीदेखि पिउनसम्मलाई आफ्नो बच्चा सरकारी विद्यालयमा पढाउनु पर्ने बाध्यता आउँछ, त्यसपछि हरेक तह तब्कामा रहेका मन्त्री, कर्मचारीदेखि नेतासम्मलाई आफ्नो बालबच्चा पढ्ने विद्यालय राम्रो बनाउन र त्यहाँको शिक्षा गुणस्तर बनाउन मन लाग्छ नै लाग्छ। अनि शिक्षकहरूलाई पनि आफ्नो बच्चा पढ्ने भएपछि अझ धेरै मेहनत गर्न मन लाग्छ। यसो गर्दाखेरि बिस्तारै बिस्तारै देशैभरको विद्यालयहरूमा क्रमशः सुधार आउँदै जान्छ। नत्र भने अहिले त के छ, समाजमा भएका बुद्धिजीवी धनाढ्यदेखि सरकारी तह तब्कामा बसेर नियम कानुन बनाउनेसम्म सबै अधिकांशको बच्चा चाहिँ निजी विद्यालयमा पढ्छन्। अनि आफ्नो बच्चाले राम्रो पढ्न पाएपछि गरिबको बच्चा पढ्ने सरकारी स्कुलको के मतलब हो? यसैले गर्दा सरकारी विद्यालयको स्तर झन्झनै दिनदिनै खस्किँदै गइरहेको छ। खैर आज हामीले उठाएको यो विषयमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न आफ्नो विचार कमेन्ट गर्नुहोला र यदि सहमत हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरेर अरू नेपाली जनतामाझ पनि पुर्याइदिनुहोला।